हेलो एभ्रिवान, स्वागत छ सबैलाई Nepal online school IT based learning प्लेटफर्ममा। र आज हामी च्याप्टर 7 मा छौँ र जस हाम्रो च्याप्टरको नाम रहेको छ नम्बर सिस्टम। र योभन्दा प्रिभियसमा हामीले binary number system, octal number system, hexadecimal र डेसिमल नम्बर सिस्टमको बारेमा पढाएको थियौँ र कन्भर्जन हामीले सबै सकाइसकेका छौँ है। त्यो भिडियो हेर्न सक्नुहुन्छ जसमा हामीले एक्जाममा आउने क्वेसनहरू सबै डिस्कस गरेका थियौँ। र आज हामी नेक्स्ट टपिक कभर गर्नेछौँ जसमा हाम्रो रहेको छ आर्थमेटिक क्यालकुलेसन है। र आर्थमेटिक क्यालकुलेसनको एडिसन पार्ट हामीले हिजो सकाइसकेका छौँ, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। आज हामी के गर्छौँ त सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन पढ्नेछौँ। त्यो सँगसँगै एक्जाम हाम्रो कस्तो क्वेसन सोध्छ त्यो पनि हामीले हेर्नेछौँ र प्रिभियस इयरका क्वेसनहरू पनि धेरै सल्युसनहरू गर्दै जानेछौँ है। भिडियो नआत्तिकन हेर्नु होला। यति भन्दै मैले सुरु गरेँ। यदि तपाईँले कन्भर्जन आउँदैन भनेदेखि कुनै पनि नम्बर सिस्टम बुझ्न गाह्रो लागिरहेछ भने प्रिभियस भिडियो हेर्नु होला है, नत्र सिधै बाइनेरी एडिसन र सब्ट्र्याक्सन नआउनु होला, तपाईँलाई धेरै गाह्रो हुनेछ है। ल, मेरो काम थियो सम्झाइदिने, मैले भनेर। अब हामी सुरु गरौँ है बाइनेरी। आज हामी के गर्छौँ त सबसे सुरुमा बाइनेरी सब्ट्र्याक्सन है। एडिसन हामीले हिजो गरिसकेका छौँ है। र हाम्रो एक्जाममा चाहिँ डिभिजन र मल्टिप्लिकेसन सोध्छ, त्यो त मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। तर त्यो मल्टिप्लिकेसन र डिभिजन गर्नको लागि हामीलाई एडिसन र सब्ट्र्याक्सन चाहिँ आउनु पर्ने हुन्छ है। डेसिमलमा नि तपाईँहरूले सिधै डिभिजन र मल्टिप्लिकेसन पढ्नुहुन्छ त पढ्नुहुन्न नि। त्यसको लागि बेस बनाउन सुरुमा हामी एडिसन र सब्ट्र्याक्सन पढ्छौँ, त्यसपछि मात्र हामी मल्टिप्लिकेसन र डिभिजन पढिरहन्छौँ है। सो मैले पनि के गरेँ त अब आर्थमेटिक क्यालकुलेसन सुरु गरेँ। ल, अब हामीले थोरै रुलहरू हेर्नुपर्ने हुन्छ है। म यहाँनिर रुल लेखिदिएँ है, एउटा टेबल बनाउँछु होइन, टेबलबाट धेरै कुरा बुझिनेछ। ल, एउटा ए भयो, ए र बी दुईवटा राख्छु है, भन्नु खोजेको दुईवटा नम्बर है। ए भन्ने एउटा नम्बर छ, बी भन्ने अर्को नम्बर छ र ए माइनस बी। यहाँ हेर्नु, एबाट हामी बी घटाइरहेछौँ है, बी माइनस ए छैन है। यति कुरा चाहिँ याद राख्नु होला। एडिसनमा ए प्लस बी और बी माइनस ए हाम्रो के हुन्छ त सेम हुन्छ है, तर सब्ट्र्याक्सनमा हाम्रो चाहिँ फरक हुन जान्छ है। यति कुरा त हामीले बुझ्नुपर्छ होइन। ल, अब हामी हेरौँ है। ल, ए को भ्यालु 0 हुनसक्छ, बी को भ्यालु 1 हुनसक्छ हो। र अर्को के हुनसक्छ हामीसँग भन्नु होला त, यसरी पहिले दुइटैको भ्यालु 0 हुनसक्छ, नेक्स्ट ए को भ्यालु 0 बी को भ्यालु 1 हुनसक्छ, ए को भ्यालु 1 बी को भ्यालु 0 र फाइनल हामीसँग कम्बिनेसन के छ त 1 र 1। यो बाहेक कुनै पनि कम्बिनेसन छ त हामीसँग बाँकी कुनै पनि छैन। भनेपछि हामी के गर्छौँ त यसको लागि अब हामी सब्ट्र्याक्सन चाहिँ हेर्नेछौँ है। हामी अहिले रुल हेरिरहेछौँ है, हामीले चाहिँ कस्तो रुलहरू पर्फर्म गर्नुपर्ने हुन्छ इन केस अफ बाइनेरी। हामीले एक्जाममा बाइनेरी नम्बर सिस्टमको मल्टिप्लिकेसन र डिभिजन सोधिरहेको हुन्छ है। यो कुरा चाहिँ नबिर्सिनु होला प्लिज। ल, अब हामी हेरौँ, 0बाट 0 घट्यो भने कति हुन्छ त 0 नै हुन्छ है। यो कुरा त हामीलाई थाहा छ हो, 0 माइनस 0 0 नै हुन्छ। अब 0 माइनस 1 है। अब यहाँ हामीले थोरै कुरा बुझ्नुपर्ने हुन्छ, 0 माइनस 1। अब भन्नु होला 0 ठुलो कि 1 ठुलो? हामीलाई के थाहा छ भन्दाखेरि 1 हाम्रो ठुलो, 0 सानो हो। र प्रायः हामीले ठुलोबाट सानो नम्बर घटाउँछौँ होइन, सानोबाट ठुलो घटाउँछौँ त घटाउँदैनौँ नि हो। अब यहाँ हाम्रो सानो चिट छ है। अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि बोरो लिन्छौँ है हो। अब बोरो लिएपछि के हुन्छ त, जस्तै मेरो यहाँनिर 5 छ, 5 माइनस 9 गऱ्यो भने के हुन्छ त मेरो यहाँनिर, तपाईँहरूले बाइनेरीमा यहाँनिर -4 लेख्नुहुन्छ होइन हो। तर हामी चाहिँ अहिले यस्तरी दिमाग नलाउनु होला, हामी चाहिँ अलि ठ्याक्क हामीले बाइनेरीमा चाहिँ बोरो लिन्छौँ होइन, जसरी डेसिमलमा बोरो लिन्छौँ त्यसरी नै लिन्छौँ। तर हाम्रो जस्तै तिमीहरूलाई भनेन, जस्तै 5 छ माइनस 9 गरेँ हो। अब हामीले 5बाट 9 घट्छ त घट्दैन। हामी अब के एजुम गरौँ, त्यहाँनिर 1 भन्ने एउटा एक्स्ट्रा छ क्या, एजुम गरौँ है हो। अब यसो भयो भनेदेखि यसले के गर्छ त यहाँबाट सापट्टि लिन्छ। सापट्टि लिँदाखेरि यो 5 कति भइदिन्छ त 15। किन यो 1 को प्लेस हो, यो 10 को प्लेस हो। यहाँबाट सापट्टि लिने बेला कति जान्छ त 10 जान्छ है। बुझ्नुभयो नि। हुन त भ्यालु यहाँनिर 1 हो, तर यसले कति सेन्ड गर्छ त 10 सेन्ड गर्छ है। किन भन्दाखेरि यो 10 को प्लेस हो, यो 1 को प्लेस हो। 1 10 100 1000 गर्दै जान्छ, यो त तपाईँहरूलाई थाहा छ हो। 15बाट 9 गयो भनेदेखि कति हुन्छ त हाम्रो 6 है हो। सिमिलरली अब हामी यहाँ के गर्छौँ भन्दाखेरि 0बाट त 1 घट्दैन। अब हामी यहाँनिर के गर्छौँ, बोरो लिन्छौँ है। के एजुम गर्छौँ भन्दाखेरि 1 अगाडि छ भनेर। अब यहाँ बुझ्नु होला, हाम्रो डेसिमलमा के छ त, हेर्नु 0, जस्तै यहाँनिर कुनै नम्बर छ है, मानौँ एक्स वाइ जेड, तिनवटा नम्बर छ हामीसँग होइन, एक्स वाइ जेड। अब यहाँ भन्नु होला मलाई यहाँनिरको भ्यालु कति हुन्छ हाम्रो, 0, ए सरी यहाँनिरको भ्यालुको 1 हुन्छ, यो 10को प्लेस हो, यो 100को। यहाँनिर अर्को कोही नम्बर आयो भनेदेखि ए भनेर यसको भ्यालु कति हुन जान्छ त, 1000 हुन जान्छ है। यति कुरा त तपाईँहरूले पढिसक्नु भएको छ हो। हेर्नु न डेसिमलमा के हुन्छ त डिफ्रेन्स, डेसिमलमा यहाँदेखि यहाँको डिफ्रेन्स 10 हुन्छ। हेर्नु न यहाँदेखि यहाँको 10, 10 10 जा 100, 100 इन्टु 10 1000। भन्न खोजेको यहाँदेखि यहाँको डिफ्रेन्स 10ले हुन्छ है, 10 टाइम बढी भएर आउँछ। सिमिलरली बाइनेरीमा हाम्रो कति हुन्छ त, 2ले डिफ्रेन्स हुन्छ, यहाँ 1 हुन्छ, 2 हुन्छ, 4 8 16। थाहा भयो नि बाइनेरी नम्बर सिस्टममा हाम्रो 2ले चाहिँ बढिरहेको हुन्छ प्लेसको भ्यालु, र हाम्रो डेसिमलमा चाहिँ 10ले बढिरहेको हुन्छ है। अब यहाँ भन्नु होला यसले सापट्टि दिने बेला यहाँ कति दिन्छ हो, यहाँनिर 1 छ तर यसले सापट्टि दिने बेला 2 दिन्छ है, किन भन्दाखेरि यो 1को प्लेस हो, यो 2को 4को 8को हुन्छ होइन। यसले यहाँबाट सापट्टि लियो 0ले, 2बाट 1 घट्यो भनेदेखि 1 हो नि। तर हामीले के गरे हो त, बोरो लिएको हो है, बोरो कहाँबाट त, फ्रम 1, अगाडि 1बाट हामीले बोरो ल्याएको छौँ नि, इमेजिन गरेको है, बुझ्नुभयो नि, इमेजिन गरेको। ल भनेपछि हाम्रो कति आउँछ त्यहाँनिर, 1 हुन्छ, तर हामी के लेख्छौँ यहाँनिर ब्राकेटमा बोरो हो, बोरो 1, बोरो फ्रम 1 है। थोरै बेर पर्खनु होला, अलिक बुझ्ने तरिका लेखिदिउँ। हामीले के हुन्छ त्यहाँनिर, बोरो फ्रम 1, FROM 1 होइन। ल र कता साइडबाट हो भन्नु त मलाई, यो हाम्रो राइट साइड हो, अर्को हाम्रो यो के हो त, लेफ्ट साइड हो है। यो लेफ्ट र राइट थाहा छ नि, यो त दायाँ र बायाँ, लेफ्ट राइट त छुट्याउन आउँछ होइन। यो 0 लेफ्ट साइडमा, यसरी राइट साइडमा 1 हाम्रो लेफ्ट साइडमा भनेपछि borrow from 1 left side लेख्दा नि हुन्छ है, र नलेख्दा पनि हामीले प्रायः बुझ्छौँ। जहिले पनि बोरो होस् या क्यारी होस्, जहिले पनि राइट साइडतिर जान्छ, राइट साइडबाट हामी लिएर आउँछौँ होइन। त्यति कुरा त थाहा भयो। अब नेक्स्ट हामी हेरौँ है। ल अब 1बाट 0 घट्यो भनेदेखि त हामीलाई थाहा छ 1 नै हुन्छ, 1 माइनस 1 सिधा कुरो 0 हो। यसमा कुनै पनि गाह्रो थियो त थिएन नि, 0बाट 0 घटाए 0 हुन्छ, 0बाट 1 घटायो भने 1 हुन्छ, तर यहाँनिर हामीले बोरो लिएको छौँ भनेर लेख्नुपर्ने हुन्छ है। अब 1बाट 0 घटायो भने 1, यो त केही गाह्रो छैन, र 1बाट 1 घटायो भनेदेखि 0। यति कुरा बुझ्नु भएन, यति रुल चाहिँ दिमागमा हुनुपर्ने हुन्छ है। ल अब हामी एक सानो सानो एउटा एक्जाम्पल हेर्दै जाऊँ है, र हामी पछि पछि एक्जाममा सोधिएको ओल्ड क्वेसन पनि सल्युसन गर्दै जानेछौँ है, त्यसको लागि नआत्तिनु होला। सबसे अगाडि बेसिक एक्जाम्पल हेरौँ है सुरुको। बिस्तारै बिस्तारै हामी कम्प्लेक्सिटी वा डिफिकल्टी लेभल चाहिँ बढाउँदै जानेछौँ है, त्यो चाहिँ नआत्तिनु होला। सुरुमा सजिलो दिने बित्तिकै नसम्झिनु होला कि ओहो सुरु सजिलो सजिलो पो सिकाउनुहुन्छ दाइले। त्यो भन्ले बुकमा पनि एक्जाम्पल हेर्न सक्छौँ। सुरुमा के दिया हुन्छ त, चाहे म्याथ होस्, साइन्स होस् या इङ्ग्लिस, सुरुमा एकदम इजी हुन्छ, त्यसपछि अझ गाह्रो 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 गर्दै के हुन्छ त, च्यालेन्जिङमा गएको हुन्छ है। हामी पनि त्यस्तै लेभलमा फलो गर्नेछौँ है, एजुकेसनको नियमै हाम्रो त्यस्तै हो। ल यहाँनिर के भयो त, 1 0 1 0 1 1। अब म कतिबाट घटाउँछु त, 1 0 0 0 1 0। ल यहाँ भन्नु होला त है, मैले सबसे एकदम सुरुमा इजी रुल भएको सिकाएँ है। ल अब 1बाट 0 घटायो भने हामीलाई कति थाहा छ त, यो 1 हुन्छ। अहिले मैले बोरो लिने सिस्टम चाहिँ बनाएन है, बिस्तारै बिस्तारै हामी बोरो लिने पनि केस हेर्दै जानेछौँ है। 1बाट 0 घट्यो भने कति हुन्छ त, 1 नै हुन्छ। 1बाट 1 घटे 0, सरी 1बाट 1 घट्यो भने हाम्रो कति हुन्छ त, 0 हुन्छ। अब 0देखि 0 घट्यो भने के हुन्छ भन त, 0। रुल यहाँ हेरौँ है, यत्तिकै भने होइन, हाम्रो रुलमै लेखेको छ। 0बाट 0 घटायो भने कति हुन्छ त, 0 नै हुन्छ। 1बाट 0 घटाए 1 हुन्छ भनेर भनेको छ, र 1बाट 1 घटाए कति हुन्छ त हाम्रो, 0 हुन्छ। अहिले हामीले यो तिनवटा रुल अप्लाई गरिरहेछौँ है, यो बोरोवाला केस अहिले हामीले हेरेको छैनौँ है, बिस्तारै बिस्तारै हामी बोरोवाला केस पनि हेर्दै जानेछौँ है। ल भयो होइन। र 1बाट 0 घटायो भने हाम्रो यहाँनिर 1 हुन्छ, 0बाट 0 घटाए 0, 1बाट 1 घटाए 0। यति कुरा तपाईँहरूले बुझ्नु भएन, म एकचोटि अझै रिभिजन गरिदिन्छु है। हुन त बेसिक छ, तपाईँहरूलाई आउँछ, त्यही पनि हामीले कन्फिडेन्ट हुनु राम्रो हो, ओभर कन्फिडेन्ट हुनु नराम्रो हो, यो सबैलाई थाहा छ होइन। ल, 1बाट 0 घटाएँ मैले, 1 आयो, 1बाट 1 घटाउँदाखेरि 0 हुन्छ होइन। र 0बाट 0 घटाएँ 0, 1बाट 0 घटाएँ 1, 0बाट 0 घटायो भनेदेखि 0 हुन्छ, 1बाट 1 घटाए 0। अब हामी बोरो लिने केस हेरौँ है। ल, जस्तो मैले यहाँनिर के राखिदिएँ त 1 0 0 1 0। अब यहाँ के गरिदिन्छु त 1 0 0 0 1। सुरुमा इजी बोरो लिने सिकाउँछ है, बिस्तारै बिस्तारै हामी कम्प्लेक्स हेर्दै जान्छौँ है, नआत्तिनु होला, हडबडाएर केही हुँदैन। हामीले इच एन्ड एभ्री कन्सेप्टहरू चाहिँ क्लियर हुँदै जानुपर्ने हुन्छ है, ताकि फ्युचरमा जस्तो सुकै प्रब्लम आयो नि वा जस्तो सुकै कम्प्लेक्स क्वेसन आयो नि हामी इजिली सल्भ गर्न सकोस्, हामी काहीँ पनि कन्फ्युजन नहोस् है। अब यहाँ हेर्नु होला है, 0 माइनस 1 छ। अब त हामीलाई के थाहा छ त, प्राय सानोबाट ठुलोबाट सानो गर्छ, सानोबाट ठुलो घटाउन त हामी सक्दैनौँ नि। जस्तै हामीले मान्छेकै इक्जाम्पल लिउँ न, ठुलोले सानोलाई सिकाउँछ कि सानोले ठुलोलाई? प्रायः ठुलो मान्छेले सानोलाई सिकाउँछ वा जानिसकेको मान्छेले नजानेकोलाई सिकाउँछ है। भन्नु खोजेको बढीबाट चाहिँ कमलाई दिन्छ है, थाहा छ नि यो। सिमिलरली अब यहाँ हाम्रो हेरौँ त, 0बाट 1 हामीले घटाउन सक्छौँ त? सक्दैनौँ नि हो। अब हामी के गर्छौँ त, बोरो लिन्छौँ यहाँबाट है। अब हामीलाई के थाहा छ त, यो यसको लागि यो 1 को प्लेस हो, यो 2 भयो, यो 4 भयो, यो 8 भयो होइन। हो, हामीलाई त यो थाहा छ। अब हामी हेरौँ है, यसले यहाँबाट कमन लियो, यसरी बोरो लियो। बोरो लिने बेला यो भ्यालु कति आउँछ त, 2 भएर आउँछ है। मैले अघि यो भनिसकेको छु, यो 1 को प्लेस हो, यो 2 को प्लेस हो, यो 4 को प्लेस हो। यहाँबाट हेर्दाखेरि है, यो पोजिसनबाट बुझ्नुभयो नि। ल, अब यसले यहाँबाट बोरो लियो 2, 2बाट 1 घटायो भने कति हुन्छ? 2 माइनस 1 भन्नु त एन्सर कति, 5 कि 8? 1 हुन्छ है एन्सर। 2 माइनस 1 भनेको 1 भयो होइन। अब योसँग 1 थियो, अब 1 घटाएर हाम्रो कति भयो त, 1 यसले त बोरो दिइसकेपछि यो पनि 0 भयो। र 0 माइनस 0 भनेको 0। यहाँनिर चाहिँ 1 छ है, तर हामीले बोरो दिइसकेपछि चाहिँ भ्यालु चाहिँ 0 भएको भनेर मैले माथि लेखिदिएँ है। यो क्यारियरलाई नबुझ्नु होला है, यसलाई के बुझ्नु त, एज पहिले 1 थियो, हामीले बोरो दिइसकेपछि यो 0 भयो, 0बाट 0 घटाए 0 हुन्छ, हामीलाई थाहा छ। 0बाट 0 घटाए यो पनि 0, 0बाट 0 घटाए यो पनि 0, 1बाट 1 घटाए यो पनि 0। यसमा हामीले सिम्पली कसरी बोरो लिन सक्छौँ त्यो कुरा हेऱ्यौँ है। अब हामी अझै हेर्दै जाऊँ है। ल, नेक्स्ट 1 0 1 0 0 1 1 0 0 1 1 1। अब हेर्नु होला है, एकचोटि तपाईँहरू के गर्नु भन्दाखेरि भिडियो पज गर्नु है, अनि आफै क्यालकुलेसन गर्नु त, अनि आएर चेक गर्नु होला हामीले सोचेको एन्सर मिल्यो कि मिलेन है, हामी राइट छौँ कि रङ छौँ र कहाँ गल्ती थियो त्यो कुरा चाहिँ आफै एनालाइसिस गर्नु होला है। ल, अब मैले 1बाट 1 घटाएँ भन्नु त 1 माइनस 1 कति हुन्छ त, 0। अब यसले अब हेर्नु, अब यो त हाम्रो सक्यो यति पार्ट। अब हामी यहाँ छौँ है, हो, दिमाग यहाँ राख्नु होला यो प्लेसमा छौँ भनेर। अब 0बाट 1 घटाउनु छ हामी होइन, र हामीलाई थाहा छ 0बाट 1 घट्दैन। यसले के गर्नुपर्छ त, बोरो माग्नुपर्छ। यसले यहाँबाट बोरो माग्छ है, हो। अब हेर्छ त योसँग त आफै केही पनि छैन नि, हो, यसको भ्यालु त पहिल्यैदेखि 0 छ। जस्तै तिमीले कसैसँग साप्टी माग्नु छ होइन, पैसा भएको मान्छेसँग माग्छौ कि पैसा नभएको मान्छेसँग माग्छौ? सिधा कुरो हो, पैसा भएको मान्छेसँग सापट्टि माग्छौँ। तर यो मान्छेसँग के छ त, यो प्लेसमा भ्यालु पहिलेदेखि नै 0 छ वा योसँग पैसै छैन। अब यसले के गर्छ त, अर्को मान्छेसँग उधारो माग्छ है। हेर्नु होला है यहाँनिर योसँग नभएपछि अब के गर्छ त, यसले अब यहाँबाट माग्छ है। यसले के गर्छ त, अब यहाँबाट हाम्रो उधारो माग्छ यसले यहाँबाट। अब यसले के गर्छ त, उधारो दिन्छ। योसँग पहिलेदेखि भ्यालु छ भन्नु खोजेको यो पैसा भएको मान्छे हो, योसँग पैसा छ। 0 भनेको केही पनि नहुनु हो वा पैसा नहुनु हो है। ल, अब यसले कति दिन्छ भन्नु त, कतिले के सोचिरह होला भनेदेखि तिमीहरूको कन्फ्युजन पनि क्लियर गरिदिउँला। जस्तै मैले अघि भनेको थिएँ यहाँबाट हेर्दाखेरि होइन, यसलाई त हामीले 1 मान्छौँ, यसलाई 2, यसलाई 4, यसलाई 8, 16, 32 भनेर प्राय हाम्रो नम्बरहरू रेज भइरहेको हुन्छ होइन। तर कसको लागि त स्टार्टिङको लागि है। अब हामी कहाँ छौँ त? यहाँ छौँ। यहाँ हेर्नु होला, हामीले यसको काम सकिसक्यौँ, त्यस कारणले यहाँबाट 1 काउन्टिङ गर्न मिल्दैन हो। हामी के गर्नुपर्छ त? यहाँबाट काउन्टिङ गर्नुपर्छ, 1 2 4 8 गर्दै जानुपर्छ होइन। तर यहाँ हेर्नु होला, यसले योसँग बोरो माग्दाखेरि योसँग छ त छैन नि। अब यसले यहाँ बोरो मागे होइन है, भन्न खोजेको मैले, थोरै बेर पख्नु होला। यसले यहाँबाट यहाँ बोरो मागे होइन है, यसले के गरिरहेको त? यहाँदेखि यहाँ बोरो मागिरहेछ र फेरि यसले यहाँबाट यहाँ बोरो मागिरहेछ। सो यसको भ्यालु 1 हुन्छ, यसको भ्यालु 2 हुन्छ। अब यसले के गर्यो त? अब यो 1ले यसलाई बोरो दियो, यसको भ्यालु कति भयो? 2 भयो होइन। यति त बुझ्यो नि, यो 0 को भ्यालु 2 भयो हो। तर के गरिरह त मलाई भन त तिमीहरूले। अब त मैले कसै भन्न खोजेको, मैले कसैसँग बोरो मागेँ, उसँग पैसा थिएन, उसले नि के गर्यो त? अरूसँग गएर बोरो माग्यो क्या हो। भन्नु खोजेको यस्तो हो क्या, 3जना मान्छे थियो, 1 2 3जना, उसले यहाँ बोरो माग्यो, अब उसँग पैसा थिएन क्या, अब उसले के गर्छ त? अरूसँग बोरो मागेर ल्याउँछ। अब के गर्छ त उसले भन्नु होला त? अब उसले यसलाई बोरो दियो है, हो बोरो यत्रो मतलब एउटा ठुलो पार्ट दियो बोरो होइन, एउटा ठुलो, मैले एउटा एज अ एउटा रेक्ट्याङ्गल बनाइदिएँ, कन्सेप्ट बुझ्नु होला है हो। ठुलो बोरो दिएँ होइन, र मैले के गर्छु त? आधी म राख्छु, आधी यसलाई दिन्छु के। भन्नु खोजेको काम लाग्ने कुरो म उसलाई जति चाहियो हो त्यति दिन्छु, बाँकी मसँग राख्छु हो। हामी त्यही त गर्छौँ नि, कसैसँग हामी साथीले सापट्टि माग्दाखेरि साथीको लागि मात्र नभएर आफ्नो लागि पनि माग्छौँ नि त। हो, उसले के गर्यो त? आफ्नो लागि र उसको लागि दुवैको लागि सापट्टि माग्यो है। अब यसले यहाँनिर सापट्टि माग्ने बेला 2 भयो होइन, अब 2 आयो। अब यसले नि मागिरहेको छ सापट्टि कि, अब यसले के गर्छ त? 1 यसलाई दिन्छ है। भनिसकेपछि हाम्रो नम्बर कति हुन्छ भन्नु त? 2 थियो, थोरै बेर पखौँ है, माथि म यस्तो एउटा धर्को तानिदिन्छु, यो चाहिँ माथिको ल। अब यहाँबाट बोरो दियो होइन, यसले 2 दियो होइन, र 2बाट 1 के लियो त? यसले लगिसक्यो। भनेपछि यो दुइटै 0 के भयो त? 1 भयो है। किन बुझ्नुभयो नि, यसले यहाँबाट यहाँ सापट्टि दिँदाखेरि 2 दियो र 2बाट यसले 1 पछाडि सापट्टि दियो क्या, बुझ्नुभयो नि। दुइटै 0 के भइदियो त हाम्रो? 1 1 भइदियो। अब हाम्रो हेर्नु होला यसको भ्यालु चाहिँ 1 1 छ है अहिले, र यसको भ्यालु 0 भइसकेको छ है माथि। ल अब हामी बुझौँ, 0बाट 1 घटाए कति हुन्छ त? यसरी 1बाट 1 घटाए 0, 1बाट 1 घटाए 0। अब 1 थियो, सापट्टि दिएर यो पुरै खाली भयो क्या, योसँग जति पैसा थियो नि सबै अरूलाई दियो क्या, वा साथीलाई दान गरिदियो वा बोरो दियो होइन। अब योसँग के छ त? केही पनि छैन, पुरै 0 भयो। 0बाट 0 घटाए 0, 0बाट 0 घटाए 0, 1बाट 1 घटाए 0। बुझ्यो कि बुझेन? यसरी यहाँ हाम्रो 2 हुन्छ है, त्यही त पुरै 0 भइदियो त हाम्रो मिस्टेक भएछ है। यहाँ 1बाट 1 हाम्रो 0 भएन, तर यसले सापट्टि दिने बेला 1 त दिन्छ, तर यो कति भएर जान्छ त हाम्रो भ्यालु 2 भएर जान्छ है। ल यहाँनिर थोरै मिस्टेक भएछ, त्यही त नम्बर त इक्वल छैन नि, नम्बर इक्वल छैन भनेदेखि पुरै 0 नआउनु पर्ने हो नि। ल यसले के हेर्छ त यहाँबाट सबै अघिको बिर्छ, सिम्पली के ध्यान दियो त यसले यहाँबाट यहाँ बोरो माग्छ, योसँग छैन, यसले यहाँ बोरो माग्यो। अब यसले के दिन्छ त यसलाई एउटा सापट्टि दिन्छ, सापट्टि दिने बेला यसले 2 दिन्छ है। भन्न खोजेको हामीले जस्तै 15 र यहाँनिर 6 छ भनेदेखि यहाँ 5ले उहाँ सापट्टि माग्दा के हुन्छ त 1 त दिने हो, तर यसले कति बढाइदिन्छ त 10, र 10 प्लस 5 हुन जान्छ है। सो अब यसले के गर्छ त 2 प्लस 0। अब 2बाट के गर्छ त यसले भ्यालु अझै यहाँनिर फाल्यो है, फालेपछि यसले के गर्छ त रिसिभ त 1 गर्छ, तर यसको लागि के भयो त 2 भयो। अब 2बाट 1 घटायो भनेदेखि 1 हो, र हाम्रो यो 1 भइसकेको छ पहिलेदेखि, 1बाट 1 घटे 0। अब यो हाम्रो पहिले 1 थियो, सापट्टि दिएर यो पनि के भयो त भिखारी, 0बाट 0 घटाए 0, 0बाट 0, 1बाट 1 घटाए 0, भनेपछि हाम्रो एन्सर कति आयो त 0 0 0 0 1 0, चारवटा 0 भयो होइन। ल हामीले त थाहा पायो होइन।
अब एउटा एक्जाममा सोधेको क्वेसन गरौँ है, तिमीहरूलाई नि कन्फिडेन्ट होस् न त, एक्जाममा कति सिम्पल क्वेसन सोध्छ भनेर हामीलाई होइन। ल हामीलाई चाहिँ एउटा सोध्या है, हाम्रो कति इयरमा सोधेको छ भनेदेखि 2075मा सोधेको छ है। ल हेरौँ क्वेसन यदि चाहिँ छ नि, यो चाहिँ हाम्रो 2 मार्क्समा सोध्या है, 2 मार्क्सको क्वेसन हो। एउटा मल्टिप्लिकेसन छ, त्यो चाहिँ हामीले थोरै पछि डिस्कस गर्नेछौँ, तर सुरुमा हामीले आज चाहिँ के अरे के भन्छन् सब्ट्र्याक्सन हेरौँ है आज होइन। ल अब हेरौँ त यहाँनिर कति छ नम्बर हामीलाई 1 1 1 सरी 1 1 0 1 1 1 माइनस 1 1 0 0 1, यसरी क्वेसन सोधेको छ है। भन्न खोजेको योबाट चाहिँ यो घटाउ भनेर हामीलाई भनिरहेछ है। यति कुरो त बुझ्यो होइन तिमीहरूले। अब हामी बुझ्नेछौँ एक्जाममा चाहिँ हामीले यसको एन्सर कसरी दिने, कसरी लेख्दा चाहिँ हाम्रो के हुन्छ त, हामीले मार्क्स चाहिँ 1 1 1 नै पाउँछौँ, हाम्रो एक मार्क पनि काटिन्न। त्यो कुरा चाहिँ हामी थोरै बुझौँ है। ल अब हामी चाहिँ एक्जाम बेसिसमा गर्दैछौँ है, हियर लेख्छौँ होइन। ल यो सुरुको जुन हाम्रो सुरुको भ्यालु हो नि, जुनबाट हामीले घटाउँछौँ त्यसलाई हामीले के भन्छौँ त, माइन्युन्ट भनेर भन्छौँ है। माइन्युन्ट इक्वल्स टु 1 1 0 1 1 1। र जुन भ्यालु चाहिँ घट्नुपर्ने हो, जति भ्यालु घटाउनु पर्ने हो त्यसलाई हामीले के भन्छौँ त, सब्ट्राहेन्ड। सब्ट्राहेन्ड हाम्रो कति छ त, 1 1 0 0 1 हो। हामीले के गर्नुपर्छ त, अब यसलाई घटाउनु पर्ने छ है। अब यहाँ हेर्नु होला, यो त बुझिसक्नु भएन, जुनबाट घटाउनु पर्ने हो, जुनबाट भ्यालु हामीले घटाउनु पर्छ त्यसलाई हामीले माइन्युन्ट भनेर भन्छौँ, र जुन भ्यालु चाहिँ घट्नु पर्ने हो त्यसलाई चाहिँ हामीले सब्ट्राहेन्ड भन्छौँ है। तिमीहरूले लेफ्टलाई के भन्न सक्छौँ त, एज अ माइन्युन्ट भन्न सक्छौँ, र राइट साइडको भ्यालु छ त्यसलाई के भन्छौँ त, सब्ट्राहेन्ड भनेर बुझ्छौँ है। र नाउ हामी के गर्छौँ त, the subtraction is हो। अब हामी लेख्छौँ 1 1 0 1 1 1 भयो होइन, 1 1 0 1 1 1 हाम्रो भयो होइन, एक्जाममा सोधेको क्वेसन। र नेक्स्ट हामी हेरौँ त सब्ट्राहेन्ड हामीसँग कति छ त, माइनस 1 0 0 1 1 यति छ होइन हामीसँग। ल अब हामी यसलाई क्यालकुलेसन गरेर हेरौँ है कति इजी हुनेछ। अब हामीलाई थाहा छ 1बाट 1 घट्यो भने कति हुन्छ भन्नु होला त मलाई, 0। 1बाट 0 घट्यो भनेदेखि 0, 1बाट 0 घट्यो भनेदेखि 1, ए सरी 1बाट 0 घट्यो 1 हुन्छ है, 1बाट 0 घट्यो भनेदेखि 1, 0बाट 1 घट्छ घट्दैन। हामीले अब बोरो माग्नुपर्छ है। अब यसले यहाँबाट बोरो माग्यो, यसले के दिन्छ त, यसलाई बोरो दिँदाखेरि 1 दिन्छ, तर त्यो हाम्रो लागि के हो त, 2 हो। अब 2बाट 1 घट्यो भने 1 हुन्छ, योसँग पहिलेदेखि 1 थियो, अब यसले यसलाई सापट्टि दियो, यो भ्यालु अब 0 भइदियो है। अब यसले यहाँबाट सापट्टि माग्छ हो, सापट्टि माग्ने बेला 1 दिन्छ, तर यो भ्यालु हाम्रो कति भइदिन्छ त, 2 भएन। अब यो 2बाट अहिले चाहिँ यसलाई बिर्सिनु होला, 2बाट 1 घट्यो भनेदेखि 1, र यो 1 के भइसक्यो त, 0 भइसकेको छ। ल हाम्रो यो के भयो त, एन्सर। एन्सर यसरी हामीले इजिली लेख्न सक्छौँ। र हामीले यसलाई अर्को तरिकाले के लेख्न सक्छौँ भन्दाखेरि राम्रो मार्क्स पाउनको लागि यसलाई चाहिँ हामीले यहाँनिर माइन्युन्ट लेख्न सक्छौँ यसरी, MINUEND minuend भनेर, र यसको साइडमा तल यसलाई सब्ट्राहेन्ड लेख्छौँ है, सब्ट्राहेन्ड भयो होइन। र फाइनली यसरी के गर्छौँ त हामी 1 1 0 1 1 1 माइनस 1 1 0 0 1 इक्वल्स टु, मैले भन्न खोजेको यो माइनस यो गर्दाखेरि हाम्रो एन्सर कति आयो त, 0 1 1 1, चारवटा 1 छ है ल, अनि 0 भयो होइन। ल हाम्रो एन्सर हेर त, हामीलाई क्वेसनमा कस्तो सजिलो सोधिँदैछ, यी धेरै इजी छ होइन, 1 मार्क्स त हामीले इजिली ल्याउन सक्यो है। ल अब हामी के गरौँ त, नेक्स्ट क्वेसन हेरेर जाऊँ, हाम्रो एक्जाममा चाहिँ कुन क्वेसन सोधिएको रहेछ है।
ल अर्को हामी सब्ट्र्याक्सनको क्वेसन एउटा अझ गरिदिउँ ल, किन भन्दाखेरि इजी पनि छ र हामीलाई धेरै जरुरी पनि छ है। ल हाम्रो के रहेछ नि त ब्याच 2075 लक्की रहेछ है, त्यसमा मात्र हामीलाई सब्ट्र्याक्सन सोधा त, हाम्रो अरू कुनै पनि इयरमा सब्ट्र्याक्सन सोधा छैन। र तिमीले अब जुनसुकै सब्ट्र्याक्सन त अब इजिली गर्न सक्छौ होइन यो भिडियो हेरिसकेपछि। भिडियो एकचोटि दोहोऱ्याएर हेर र सब्ट्र्याक्सन एडिसन दुवैको सकाएपछि अनि मात्र मल्टिप्लिकेसनमा जाउँ है। ल यति भन्दै मैले आज बिदा मागेँ। नेक्स्ट भिडियोमा हामी मल्टिप्लिकेसनसँग रिलेटेड सबै एक्जाममा सोधेको क्वेसनहरू हामी गर्दै जानेछौँ है। आजको लागि मैले बिदा मागेँ। भिडियो हेरिदिएकोमा धन्यवाद।